विदेशमा दुःख गरेर कमाएको एक एक रुपियाँको पनि धेरै महत्त्व हुन्छ र त्यसलाई जब हामी नेपाल पठाउन खोज्छौँ त्यतिखेर भनेको विभिन्न मनी मार्ट, एक्सचेन्ज अथवा हाम्रो अन्य चिजहरू जुन हुन्डीहरू रहेका छ त्यसले भनेको धेरैभन्दा धेरै फी लिइरहेको हुन्छ, टाइम लगाइरहेको हुन्छ, झन्झट हुन्छ। त्यसकारणले विगत एक वर्षदेखि भनेको मैले विभिन्न एपहरू ट्राई गर्दै आइरहेको छु, जुन एपले भनेको कुनै पनि ट्रान्सफर फी बिना एकदम सहज तरिकाले मोबाइल फोनको प्रयोगले मात्रै तपाईँले विदेशबाट नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईँले विभिन्न एपहरू देखिराख्नु भएको छ जुन भनेको मैले प्रयोग गरिरहेको छु र यी सम्पूर्ण सम्बन्धी भिडियो हाम्रो च्यानलमा रहेको छ। तपाईँ यदि कुनै पनि एप प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ, त्यहाँ प्लेलिस्ट रहेको छ, त्यो प्लेलिस्टमा गएर जुनसुकै एप पनि प्रयोग गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा भनेको हामी रेमिटली प्रयोग गरेर तपाईँलाई सो गर्न आँटिरहेका छौँ। तपाईँले रेमिटली फर्स्ट टाइम प्रयोग गर्न खोजिराख्नु भएको छ भने डिस्क्रिप्सनमा भनेको एउटा रिफरल लिङ्क रहेको छ, तपाईँले त्यो लिङ्कबाट आफ्नो एकाउन्ट भने क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले हाम्रो लिङ्क प्रयोग गरेर एकाउन्ट क्रिएट गर्नुहुन्छ भने $30 बोनस पाउनुहुन्छ, यानि कि जब तपाईँले आफ्नो फर्स्ट ट्रान्सफर गर्नुहुनेछ $30, यानि कि अब $30 भनेको नेपाली चान्चुने 3500 रुपियाँ जस्तो हो। 3500 रुपियाँ भनेको तपाईँको जुन ट्रान्सफर हुन्छ ट्रान्सफरमा एड भएर सेन्ड हुनेछ र तपाईँले पनि अरू व्यक्तिलाई रिफर गर्नुहुन्छ भने सोही कुरा हुनेछ। र यसको एकाउन्ट कम्प्लिट सेटअप कसरी गर्ने भनेर तपाईँलाई दुविधा छ भने डिस्क्रिप्सनमा भिडियो रहेको छ, जसमा भनेको मैले एकाउन्ट कसरी सेटअप गर्ने त्यो कुरा राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सहज छ, एकदम सहज छ एकाउन्ट बनाउन। तपाईँले सिर्फ हाम्रो रिफरल लिङ्कमा क्लिक गर्नु पर्यो अथवा तपाईँले डाइरेक्टली एप डाउनलोड गरेर हाम्रो कोड रहेको छ, कोड युज गर्न सक्नुहुन्छ। एकाउन्ट सेटअप गर्ने टाइममा तपाईँको नेम अनि कुन ठाउँबाट एकाउन्ट बनाउँदै हुनुहुन्छ आइडी भेरिफाई गर्नुपर्ने हुन्छ र को व्यक्तिले नेपालमा पैसा रिसिभ गर्नुहुनेछ ती सम्पूर्ण विवरणहरू हालेर सहज तरिकाले सेन्ड गर्न सक्नुहुन्छ। र रेमिटलीले भनेको एकदमै भरपर्दो रहेको छ र यसले भनेको राम्रो एक्सचेन्ज रेट प्रदान गरिरहेको हुन्छ र मैले कसरी पैसा सेन्ड गर्ने त्यो सो गर्न आँटिरहेको छु। तपाईँले सबैभन्दा सुरुमा भनेको एकाउन्ट सेटअप गर्नुपर्ने हुन्छ। एकाउन्ट सेटअप गरिसकेपछि तपाईँले एप डाउनलोड गरेर लगइन गर्न सक्नुहुन्छ, जुन मेरो भइसकेको छ। यस पश्चात भनेको मुनिपट्टि रहेको सेन्ड अप्सन जुन रहेको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र सेन्ड अप्सनमा क्लिक गरिसकेपछि तपाईँले कसलाई पैसा सेन्ड गर्ने त्यो कुरा मागिनेछ। तपाईँले नेपालको ब्याङ्क खाता, ई सेवा अथवा क्यास पिकअपको लागि पैसा सेन्ड गर्न सक्नुहुन्छ। मैले भनेको सहजपनको लागि ई सेवा युज गरिरहेको छु र ई सेवा मैले पैसा सेन्ड गर्न आँटिरहेको छु। मैले आफ्नै खातामा सेन्ड गर्न आँटिरहेको छु, त्यस कारण मेरो अलरेडी यहाँनिर फिलअप भइसकेको छ। अब यस पश्चात भनेको तपाईँले के माध्यमबाट पैसा पेमेन्ट गर्ने, यानि कि तपाईँले पैसा चाहिँ कसरी तिर्नुहुन्छ यो एपलाई त्यो कुरा मागिनेछ। त्यसलाई तपाईँ कुन कन्ट्रीमा बसोबास गरिराख्नु भएको छ त्यो अनुसार तपाईँलाई पेमेन्ट मेथड भनेको विभिन्न आउनेछ। म क्यानाडा भएको कारणले मलाई इन्ट्र्याक आइरहेको छ र यहाँनिर भनेको रेट अलिकति फरक हुन्छ। तपाईँले कुन प्रयोग गर्न खोजिराख्नु भएको छ त्यो अनुसार रेट भनेको तलमाथि हुनसक्छ। Credit card, debit card, Google Pay, bank account अथवा अन्य तपाईँको देशमा कुन तरिकाले पेमेन्ट माध्यमहरू रहेको छ त्यो देखाउनेछ र तपाईँलाई कुन सहज हुन्छ, कुन तरिका एकदम भरपर्दो छिटो हुन्छ त्यो युज गर्न सक्नुहुन्छ। मेरो लागि भनेको अहिले मैले इन्टरेक्ट ई ट्रान्सफर जुन क्यानाडामा एभाइलेबल छ यसबाट पेमेन्ट गर्दाखेरि भनेको हाइएस्ट 108.65 क्यानाडियन डलरको हिसाबले रेट दिइरहेको छ। मैले यही सेलेक्ट गर्नेछु र तपाईँलाई जुन सहज हुन्छ तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। यस पश्चात भनेको कति एमाउन्ट सेन्ड गर्न चाहनुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। मसँग अलरेडी कोही व्यक्तिलाई रिफर गरेको कारणले $30 एभाइलेबल छ, त्यस कारणले मैले जस्ट सो गर्नको लागि मैले 31 सेन्ड गरिरहेको छु, तर मेरो खर्च भनेको $1 भइरहेको छ। तपाईँले पनि हाम्रो रिफरल लिङ्क प्रयोग गर्नुहुन्छ र तपाईँले पेमेन्ट गर्नुहुन्छ, पैसा सेन्ड गर्नुहुन्छ भने तपाईँले पनि यसरी नै $30 भनेको ब्याक पाउनुहुन्छ, जुन तपाईँले अर्को ट्रान्सफरमा युज गर्न सक्नुहुन्छ, जुन यसरी एड भएर जानेछ। र मैले सिम्पली यहाँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नेछु र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेपछि मैले इन्टर्याक नै युज गरिरहेको छु, यसमा मैले कन्टिन्यूमा क्लिक गरिदिन्छु। र यस पश्चात भनेको कुन इमेल एड्रेसबाट इन्टर्याक आउने यो मलाई मागिरहेको छ। तपाईँले कुन पेमेन्ट मेथड प्रयोग गरिराख्नु भएको छ त्यो अनुसार तपाईँलाई अब क्रेडिट कार्डको विवरण अथवा डेबिट कार्डको विवरण अथवा ब्याङ्कको विवरण कुन युज गर्नुभएको छ त्यो हिसाबले यहाँ आउनेछ है। कम्प्लिटली त्यो हिसाबले आउनेछ। मैले आफ्नो इमेल एड्रेस यहाँनिर फिलअप गरेर मैले इन्टर्याक प्रयोग गरेको कारणले बुझ्नुभयो है, मैले यो गरेको कारणले मेरो यहाँ इमेल एड्रेस फिलअप गरेर कन्टिन्यूमा क्लिक गर्न गइरहेको छु। तपाईँले पनि जुन पेमेन्ट मेथड युज गर्नुभएको छ त्यही हिसाबले विवरण फिलअप गर्न सक्नुहुन्छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो भनेको लास्टमा रिभ्यू आइरहेको छ, यानि कि मैले भनेको ई सेवामा सेन्ड गर्न आँटिरहेको छु मेरो इन्टर्याक प्रयोग गरेर र यसमा भनेको हाम्रो डेलिभरी टाइमहरू सम्पूर्ण कुरा लेखिरहेको छ। If in case हामीले डेबिट कार्ड क्रेडिट कार्डबाट पेमेन्ट गर्ने भने इन्स्टेन्टली हुन्छ भने तपाईँले अन्य माध्यम प्रयोग गर्नुहुन्छ भने 3-4 घन्टादेखि एक दिनसम्म लाग्न सक्छ। त्यो चाहिँ तपाईँले कुन पेमेन्ट मेथड प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ। र यसमा सिम्पली मैले सबमिट ट्रान्सफर भन्ने अप्सनमा सम्पूर्ण कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर विवरणहरू, कहाँबाट पठाइएको, कसलाई पठाइएको, एड्रेसहरू सम्पूर्ण कुराहरू सो भइरहेको हुनेछ। सिम्पली सबमिट ट्रान्सफर भन्ने अप्सनमा मैले क्लिक गर्नेछु। यस पश्चात भनेको तपाईँको पेमेन्ट मेथड कुन रहेको छ त्यो हिसाबले यसले केही विवरण माग्न सक्नेछ। क्रेडिट कार्ड, डेबिट कार्डमा इन्स्टेन्टली हुन्छ। मेरो अहिले इन्ट्र्याक्ट भएको कारणले मेरो ब्याङ्कमा एउटा नोटिफिकेसन आउँछ, त्यसमा मैले सेभ गर्छु, त्यो हिसाबले हुन्छ है। तपाईँको पेमेन्ट हिसाबले हुन्छ। र यसमा भनेको केही सेकेन्ड, 15 सेकेन्ड जस्तो लाग्छ। यी सम्पूर्ण कुरालाई बताइरहेको छ र सिम्पली यो काम भनेको भइरहेको छ। र हेर्न सक्नुहुन्छ यहाँनिर इन्भाइट फ्रेन्ड अन $30 भन्ने बताइरहेको छ। तपाईँले पनि यदि अन्य व्यक्तिलाई रिफर गर्नुहुन्छ भने यसरी नै पैसा कमाउन सक्नुहुन्छ। सिम्पली तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकाउन्ट सेटअप गर्ने टाइममा हामीले यसरी एउटा कोड यहाँनिर सो गरिरहेका छौँ। यो कोड यहाँनिर रहेको छ, यो लिङ्क रहेको छ। यो लिङ्कबाट तपाईँले एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ र यो लिङ्कबाट एकाउन्ट खोले बापत तपाईँले $30 भनेको इन्स्टेन्टली पाउनुहुनेछ। र एकाउन्ट सेटअप भइसकेपछि तपाईँले बुझिसक्नु भएको छ, एप डाउनलोड गरेर ट्रान्सफर कम्प्लिट गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।